नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सबिका श्रेष्ठ हार्दिक नमन गर्दछु। आज हामी यस मिलारेपाको जीवनी अडियो बुकको अन्तिम भागमा आइसकेका छौँ। आजसम्म हजुरहरूले यस अडियो बुकलाई देखाउनु भएको माया साथै भिडियोमा गर्नुभएका लाइक, कमेन्ट, सब्सक्राइब र शेयर प्रति एनबीटीभीको सम्पूर्ण टिम हजुरहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद व्यक्त गर्दछौँ। यसै गरी अब हामी चाँडै नै भगवान शाक्यमुनिको जीवनी, गुरु रिन्पोछेको जीवनी तथा अन्य बौद्ध धर्मका महान गुरु र सिद्धहरूको जीवनी हजुरहरू सामु लिएर आउने जमर्को गर्दैछौँ। साथै यस कार्यमा हजुरहरूले पनि साथ सहयोग गरी सहभागी हुन चाहनुहुन्छ भने तल दिइएको नम्बर अथवा हाम्रो इमेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ। र अन्त्यमा आजसम्म हामी लाखौंले यस मिलारेपाको जीवनीमा आधारित अडियो बुक सुनेर जम्मा भएको अथाह पुण्यले सद्गतिमा भएको सम्पूर्ण प्राणीहरू यो भवचक्रबाट चाँडोभन्दा चाँडो मुक्त होस् भनी पुण्य परिणाम पनि गरौँ। साधु, साधु, साधु।
नेपाल बुद्धिस्ट न्युजद्वारा निर्मित मिलारेपाको जीवनी नामक यस अडियो बुकको सम्पूर्ण अध्यायहरू समाप्त भएको छ। अब हामी पाठकहरूका सहज निमित्त पुस्तकमा उल्लेखित परिशिष्टहरूबारे सुन्नेछौँ। परिशिष्ट। भट्टारक मिलारेपाका प्रतिपालक इष्टदेव एवं डाकिनीहरूका भविष्यवाणी र शिवा होदरेपालाई भेटेको बेला सपनामा देखिएका निमित्त अनुसार 8 जना अग्र शिष्यहरू वा हृदयपुत्र शिष्य थिए। तीमध्ये सूर्य समानका शिष्य अतुलनीय द्वाक्पो रिम्पोछे थिए भने चन्द्र समानका शिष्य रेछुङ दोर्जे द्राक्पा थिए। त्यस्तै गरी नक्षत्र समानका शिष्यहरू क्रमशः गाङजोङ तोन्पा, ज्याङछुप ग्याल्पो, तल्लो ग्यालथोमका शिवा ओरेपा, दोताका सेवन रेपा, निशाङका खिरा रेपा, मुका दिगुम रेपा तथा रगमाका स्याङ्गे क्याब रेपाहरू थिए। त्यस्तै 13 जना निकटवर्ती वा उपपुत्र शिष्यहरू थिए सेनगोम रेपा, लेनगोम रेपा, मेगोम रेपा, छाकफुह रेपा, खरछुङ रेपा, रोङछुङ रेपा, तगोकमा दोर्जे वाङछुम रेपा, जोगोम रेपा, दर्मा वाङछोक, दम्पा ग्याकफुवा, लिकोरका छारुपा, लोला तोका दोन गेदुन, क्योतोन शाक्यगुण र देतोन तासिवर। शिष्यहरूमध्ये उपसम्पदा प्राप्त भिक्षुहरू यस प्रकार थिए। प्रमुख शिष्य दाक्वा रिम्पोछे, 5 उपपुत्रहरू जस्तै दम्पा ग्याकफुवा, लिकोरका छारुपा, लोकालो तोन गेदुन, क्योतोन शाक्यगुण र देटोन तासिवर। सिद्धि प्राप्त 4 महिला शिष्यहरू दोङ्गाकी रेछुम्पा, गानाङकी सलेहोट, चुङकी पालादार बुम र मिलारेपाकै बहिनी पेता गोन्की थिए। यी सबै 25 जना योगी तथा योगिनीहरू थिए जो भूमि मार्गमा पुगिसकेका थिए। संसारमा कहिल्यै नफर्कने अवस्थामा पुगेका 100 शिष्यहरू नक्षत्र समान थिए। यसको अलावा ध्यान गर्दा गर्दै प्रयोग मार्गको उष्मामा पुगिसकेका 108 जना महापुरुष शिष्यहरू थिए। अष्टलोक धर्मलाई त्यागी पहिलो अवस्थाको साक्षात्कार भएका पुरुष र स्त्री गरी जम्मा 1001 शिष्यहरू थिए। मिलारेपाका शिष्यहरू हुने अनगिन्ती साधारण मानिसहरूले मिलारेपासितको गहिरो धार्मिक सम्बन्धले गर्दा धर्मको सुनिश्चित भविष्य लिएर दुर्गति पतनको अविच्छिन्न प्रवाहलाई पुरै टुटाउन सक्षम भइसकेका थिए। यी मानव शिष्यहरूका अतिरिक्त मिलारेपाका अमनुष्य शिष्यहरू पनि थिए, जस्तै 5 भगिनी डाकिनीहरू, शिष्य लिङ्पा गुफाको दानव आदि। मिलारेपाको अन्त्येष्टि कार्य सकेपछि त्यहाँ उपस्थित भएका सबै शिष्यहरू आआफ्ना पहाडी एकान्ततर्फ लागे। भट्टारक मिलारेपा गुरुको आदेशना अनुसार उनीहरूले आफ्नो पुरै जीवन ती निर्जन ठाउँहरूमा ध्यान गरेर बिताए। तर रेसुङपा भने गम्पोपालाई भेटेर उनको भागमा रहेका केही पवित्र वस्तुहरू हस्तान्तरण गर्न ऊतर्फ प्रस्थान गरे। मिलारेपाको भविष्य सूचक आज्ञा स्मरण प्राप्त गरी गम्पोपा ढिलै भए पनि सुवरतर्फ जान पाइला बढाउँदै थिए र उनले बाटैमा रेसुङपालाई भेटे। उनलाई पवित्र निधिहरू जस्तै आचार्य मैत्रीपाको टोप, अलोई काठको दण्ड हस्तान्तरण गर्दै रेसुङले मिलारेपाको अर्कै धातुमा जानुभएको खबर पनि सुनाइदिए। त्यो खबर सुन्न साथै गम्पोपा केही क्षण मूर्छित भए।
होस फर्किएपछि उनले ठूलो पीडा बोकी अति करुण स्वरले प्रार्थना गरे। यो वृत्तान्त गम्पोपाकै जीवनीमा सुरक्षित गरेर राखिएको छ। गन्पोपाले रेसुङपालाई आफ्नै घरमा आमन्त्रित गरेर उनीबाट सम्बर कर्ण तन्त्रका पुरै उपदेशहरू प्राप्त गरे। गम्पोपालाई धर्मोपदेशका साथ उनकै भागमा रहेको पवित्र चीवर दिएर रेसुङ लोरो दोलतिर प्रस्थान गरे। अन्तमा उनी सशरीर खेचर भूमिमा प्रस्थान गरे। रेसुङपा जस्तै हृदयपुत्र शिवाहोड रेपा, खिरा रेपा, रेसुङपा पालदार बुम र सल्ले होड पनि सशरीर खेचर भूमिमा प्रस्थान गरे। अन्य शिष्यहरू पनि आफ्नो कायालाई पञ्चतत्त्वमा लीन गरी अन्तत खेचर भूमिमा जानुभयो। यस जुनीमै खेचर भूमिमा प्रस्थान गर्ने अग्र शिष्यहरू तथा आफ्नो अवशेष पृथ्वीमै छाडी देह त्याग गरेर गएका सबैले धर्मको सही जगेर्ना गर्न सफल हुनुको साथै आफ्ना जीवनका अद्भुत गुण, सिद्धि तथा दृष्टान्तबाट एवं आफ्ना अस्थि धातु तथा उन्नत स्फटिकहरू छोडेर गई संसारभरका प्राणीहरूलाई हित गर्न पनि सक्षम भएका छन्। महायोगीश्वर पुरुषोत्तम मिला झेपा दोर्जेको जीवनीमा जम्मा 12वटा घटनाक्रमहरू समाविष्ट छन्। तीमध्ये 3वटा उहाँको सांसारिक जीवनको क्रियासँग सम्बन्धित छन् भने बाँकी 9वटा निर्वाणको परम शान्ति प्राप्तिको लागि उहाँको सङ्घर्ष चित्रण गरिएको छ। यसरी मिलारेपाले एकै जुनीमा एउटै देहले चार काय तथा पञ्चज्ञान ज्ञान जस्ता सर्वगुण लक्षण सम्पन्न महावज्रधरत्व प्राप्त गर्नुभयो। यस जुनीमा मिलारेपाले प्राणीहरूको चित्त सन्तानमा ज्ञानको बीज रोपेर त्यसलाई पूर्ण रूपले फक्रन दिनुभयो। आफ्नो ज्ञान र परिशुद्धिका साथै उहाँले सबै बुद्ध क्षेत्रहरूमा यात्रा गर्नुभयो। यो मुक्तिको कथा यानि मिलारेपाको जीवनीले मुक्ति तथा सर्वज्ञताको मार्ग देखाउँछ। यसले आकाश समान अनन्त सत्वहरूलाई भव र निर्माणका श्री सम्पत्तिहरू निरन्तर रूपले अविच्छिन्न प्रवाहमा वर्षाइरहेको हुन्छ। तिनीहरू सबै एकनासले प्रवाहित भइरहने पुण्य, समृद्धि, सुख तथा ज्ञानले धन्य हुन्। मिलारेपाको जीवनी नामक यस पुस्तकको हामी अन्त्यतर्फ आएका छौँ। यस पुस्तक प्रायोजनका निमित्त सहयोग गर्नुहुने नेपाल बुद्धिस्ट न्युज साथै यस पुस्तक हामीलाई अडियो फाइल बनाउन प्रदान गर्नुहुने यसका अनुवादक मिनबहादुर शाक्य र मिलन शाक्यलाई हामी सहृदय धन्यवाद ज्ञापन गर्दछौँ। पुस्तकको समापन हामी पुण्य परिणामनाबाट गर्दैछौँ। मिलारेपाको यो मुक्ति कथाले चिन्तामणिले झैँ कर्मको प्रकाश फैलाएर बुद्ध शासनलाई चम्काइदिएको छ र सत्वहरूका अर्थ सिद्ध गरेको छ। यो आर्यदानले अतीतका बुद्धहरूलाई प्रसन्न पारोस्। यो जीवनीको सुरुदेखि अन्त्यसम्म काव्यालङ्कारले भरिपूर्ण छ। यसमा प्रसन्न हुन् साहित्यका प्रपञ्च चाहने विद्वानहरू। यो जीवनीका शब्दहरूले शरीरका रौँहरू नै ठाडो हुने गरी श्रद्धा जगाइदिन्छ। यसमा उत्सव मनाउन् सबै दान्त वैरागीहरू। यो जीवनीको सच्चा अर्थले संवृत्ति सत्य तथा परमार्थ सत्यको अद्वयलाई दर्शाउँछ। यसमा उत्सव मनाउन् सबै ज्ञानी तथा अनुभवीहरू। यो जीवनी पढिसकेपछि अष्टलोक धर्मका अङ्कुशबाट मुक्ति पाइन्छ। यसमा उत्सव मनाउन् त्यस्ता कार्यप्रतिको अभिनिवेश त्यागिसकेकाहरू। यो जीवनी सुनेपछि पाठकहरूमा अनायास श्रद्धाको जन्म हुन्छ। यसमा उत्सव मनाउन् धर्म अभ्यास गर्ने संस्कार भएका साधकहरू यो जीवनीलाई याद गरेमा मानिसको संसारप्रतिको आसक्ति रोकिन्छ। उत्सव मनाउन् यसै जुनीमा सर्वज्ञता पाउन चाहनेहरू। यो जीवनीको स्पर्शबाट अर्थद्वय स्वतः सिद्ध हुन्छ। उत्सव मनाउन् शासनधर सत्वार्थ कार्य गर्नेहरू। यो जीवनीको अध्ययन र पालना गरेमा धार्मिक परम्पराको आशय पूर्ण हुन्छ। उत्सव मनाउन् परम्पराका गुरुका आज्ञाकारी श्रद्धालु शिष्यहरू। यो मुक्ति कथा मार्फत भट्टारक मिला गुरुको करुणाले सत्वहरूलाई दुःखबाट रक्षा गर्नेछ। उत्सव मनाउन् त्रिधातुका सबै प्राणीहरू। यो महाउत्सवको स्रोत मिला हाँस वज्रको मुक्ति कथा हो।
श्री तेजमा शोभामा यो चिन्तामणि जस्तै हो। चतुर्ब्रह्मविहारको श्रृङ्गारले सुशोभित यो बुद्ध शासन ध्वजाको टुप्पोमा शालीनताका साथ अवस्थित छ। यो वैदुर्य मणिको दिव्य रत्नले सबै प्राणीहरूलाई संसार तथा निर्वाणका प्रबल इच्छा पूरा गर्छ। अनाश्रव धनबाट वञ्चित प्राणीहरूको इच्छा पनि यसले पूर्ति गरिदिन्छ। यो कथालाई आदर गरे, पूजा गरे वा योसँग सिद्धिका वरदानहरू मागे पञ्चज्ञानका औषधिहरू वर्षेर भव संसारको ओछ्यानमा थला परी पल्टिरहेका प्राणीहरूका पञ्चविषरूपी रोग पुरै निको पारिदिन्छन्। यसको परम पावन पुण्यले आर्यका सात रत्नहरू दान बाँडीचुडी उपभोग गरे सरह अविच्छिन्न दुःखमा रुमलिएका सबै सत्वहरूका दरिद्रता नाश भएर जाउन्। समस्त सत्वका संसार तथा निर्वाणका इच्छाहरू पूर्ण होउन्। भट्टारक मिलारेपाको नाम मात्र सुन्ने सबै प्राणीहरूले यसै जुनीमा चतुष्काय सहित बुद्ध वज्रधरको पद प्राप्त गरून्। उनीहरूले असंख्य निर्माण कायहरू धारण गरेर भवचक्रका प्राणीहरूलाई उद्धार गर्ने शक्ति तथा सामर्थ्य प्राप्त गरून्। सबै प्राणीहरूप्रतिको पुण्य परिणामनाले यी इच्छाहरू सबै पूरा होउन्। मोक्ष र सर्वज्ञताका मार्गदर्शक यस ज्ञानवर्धक गीतहरूले भरपूर भएको महायोगी मिलारेपाको जीवनीको यो पाण्डुलिपि पुरा र सही ढङ्गले दुत्रो रोल्पाई नाल्जोर्पाले लेख्नु भएको थियो। हुन त जेचुन मिलारेपाका थुप्रै अरू वृत्तान्तहरू प्राप्त भए तापनि यो वृत्तान्त मेरो गुरुबाट मैले गुह्य परम्परा अनुसार प्राप्त गरेको थिएँ। यसलाई डाकिनीहरूको सबैभन्दा पावन वासस्थान ढोक लाछी गङ्ग्रामा फुर्वु वर्षको सन् 1484 12औं मासको 8औं दिनमा सिद्ध्याइएको हो। यसले धर्मको लक्ष्यलाई परिपूर्ति गरेर भवचक्र रहेसम्म सबै प्राणीहरूलाई सुख र शान्ति दिइरहन सकोस्। सबैले अधिष्ठान पाइराखुन्। भवन्तु सर्वमङ्गलम। श्रवणका लागि धन्यवाद।